अनि मैले के भने म तिर्छु जति पर्छ, नडर भएर बाटै।
अङ्कल
नरुनु प्लिज प्लिज नरुनु।
सुन्नुहोस् न।
अर्को दिन आएर चाहिँ बुहारीले जाने स्थिति नै भयो,
जाने भन्नाले
फाँसी लगाएर।
ए आत्महत्या नै गर्ने प्रयास गर्नुभयो तपाईँकी बुहारीले।
सक्नुहुन्न भने भन्नु दिदी, मेरो विदेश जाने पैसा मैले डलर साट्ने, मेरो स्वयं पैसा होइन, मेरो साथीको विदेश जाने पैसा भिजिट भिसामा जान लागेको मान्छेको डलर साट्नु मलाई दिएको, मैले त्यस्तो गरेँ, पैसा दिएँ।
त्यस्तो अवस्थामा तपाईँले पैसा दिनुभयो?
किनकि उसले त्योभन्दा एक हप्ता अगाडि पनि उसले 1,10,000 रुपियाँ लगेर 3 दिनको भाकामा लगेको, तर 4 दिनको दिनमा मैले फोनै नगरिकन मलाई टुक्लुक्क ल्याइदिनु भएको थियो।
हजुर।
अनि मैले दिएँ।
यिनीहरू कन्ट्याक्ट गराउने पनि मान्छे छ यिनीहरूलाई नि, यिनीहरूको साथीको लिङ्क 6-7 जना छन् यिनीहरू पैसा लिनदेनमा।
कार्यक्रम घरिघरि लाग्दैछ। साथी हो, लिङदिङ छ। एक्लै त गरेको होइन, यत्रो ठुलो व्यवहार त होइन, कम्तीमा पनि 2-3 करोडको जस्तो हारा।
यो लिङदिङ ठुलो मान्छेको हात छ यसको।
कसैलाई 20,000 रुपियाँ भन्दा बढी दिनु पर्यो भने एक वचन मलाई सोध्नु है भने।
हजुर।
छोरो विदेश अहिले आएको छ, छोरोले बुहारीमाथि आक्रमण गर्न खोज्यो, मुड्की उज्या उ गर नगर बाबु, म तिर्छु भने, म तिर्छु, जीवन पाइँदैन, सम्पत्ति भने भोलि कमाइछ, त्यसो नगर भने।
भगवान साँच्ची राखेर भगवानको रातो दिन व्रत बस्छु, म त्यस्तो ठग्दिनँ भनेर त्यस्तो आश्वासन देखाएर लगेको पैसा हो।
पहिले अलिअलि पैसा चलाई होइन, अनि फेरि पैसा मागी अस्ति यही घरको समस्या देखाइ उसले, मेरो घर छ दिदी 16 नम्बरमा, मेरो घर बिकेपछि तपाईँलाई भइहाल्छ, मलाई दिनु न भने तपाईँसँग मेरो पहिलेकै पैसा छ बहिनी, तपाईँलाई कसरी मैले पैसा दिनु भने होइन। अनि मलाई मर्नै खोजी, म कलेक्सन गर्छु, म पैसा उठाउन जाने गएपछि मलाई रुँदै माग्न थाले कि दिदी तपाईँले मलाई यति सहयोग गरिदिनु, म तपाईँ दाइ पनि चिन्छु, अलि सिधा लाइनकै हुनुहुन्छ, इमान्दारी हुनुहुन्छ दिदी, तपाईँ पनि मलाई यति सहयोग गरिदिनु न भन्दाखेरि मैले नाइ भन्न सकिनँ। मैले पनि काठखोज गरेर ल्याएर उसलाई पैसा दिएँ 5 लाख फेरि होइन।
दर्शकवृन्द नमस्कार, म कुशलव केसी, तपाईहरु हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो स्टुडियोमा यति बेला यत्तिका धेरै मान्छेहरू आउनु भएको छ। उहाँहरू कुनै बर्थडे पार्टी या त उत्सव मनाउनको निम्ति आउनुभएको होइन, दुःख पीडा र दर्दमा परेर आउनु भएको छ। उहाँहरूको घर भाँडिने अवस्था भइसकेको छ। धनमाया राई नाम गरेकी एकजना व्यक्ति, जसलाई सपना भनेर पनि चिनिन्थ्यो, एक महिला जसले उहाँहरूको सिरुखुरी लगेर चाहिँ यति बेला उहाँहरूलाई बेजोग बनाएको छ, जसलाई तपाईँले यहाँ यति बेला देखिराख्नु भएको छ। कसैको 1 करोड 6 लाख उडाइदिएको छ, कसैको 15-20 तोला सुनै उडाइदिएको छ, कसैको 2 लाख, 5 लाख, 8 लाख, 10 लाख, कति हो कति यहाँ जतिलाई देखिराख्नु भएको छ उहाँहरू त एउटा प्रतिनिधि पात्रहरू मात्रै हो। धरानमा कोठा भाडा लिएर धरानमा बसेर जग्गा प्लटिङ गर्छौँ भनेर शान देखाउने ती महिलाले, जो धनमाया राई हुनुहुन्छ, सपना भनेर चिनिनुहुन्छ, जसको फोटो देखिराख्नु भएको छ नि, यी महिलाले उहाँहरूको बेजोग बनाएको छ, जसको रिपोर्टिङको निम्ति भन्दै काठमाडौँबाट यति बेला क्राइम टिभी नेपालका कुशलव केसी सर, हाम्रो पत्रकार कुशलव केसी सर पनि आउनु भएको छ। सर, यहाँलाई पनि स्वागत छ।
एकदमै धन्यवाद।
स्वास्थ्य कस्तो छ? तपाईँ यसरी नै ठग लुटेरा फटाहा जालीहरूकै चाहिँ रिपोर्टिङ गर्ने क्रममा धेरै पटक तपाईँमाथि आक्रमण पनि भएको छ। भर्खरै मात्र हामीले सुनेका थियौँ तपाईँमाथि फेरि पनि खुकुरी प्रहार भएको थियो। अहिले कस्तो छ स्वास्थ्य अवस्था?
एकदमै ठिक छ अहिले। अब जस्तो तपाईँले यहाँ हेरिरहनु भएको छ, आज उहाँहरूको गुनासो लगायतका कुराहरूमा चाहिँ प्रत्यक्ष धरानमा आएर जोडिन पाउँदा एकदमै खुसी लागेको छ।
ठिक छ, तपाईँलाई स्वास्थ्य लाभको विशेष शुभकामना पनि भन्छौँ हामी होइन, स्वास्थ्य लाभ होस् तपाईँको, किनकि तपाईँले धेरै अहिले युट्युब च्यानलमा धेरै साथीले अराजक किसिमका गतिविधि घरभित्र छिर्ने काम गरिराख्नु भएको छ, तर कुशलाभ केसी एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ जसले हाम्रो एक्सन नेपालले जसरी एक्सन लिन्छ त्योभन्दा धेरै गुणा बढी एक्सन लिने काम गर्नुभएको छ।
र स्वास्थ्य चाहिँ हजुर अहिले एकदमै धन्यवाद हजुर जीवनजी।
गाई गोरु तस्करीदेखि लिएर अनेक होटलमा भएका विकृति विसङ्गतिलाई समेत उहाँले निकाल्ने काम गर्नुभएको छ। उहाँहरूको अवस्था तपाईँले प्रारम्भिक रूपमा बुझिहाल्नुभयो होइन। अब बाँकी चाहिँ हाम्रो कुशलाभ सरले नै सोध्नुहुनेछ उहाँहरू कसरी ठगिनु भयो।
हजुर
हामी त धरानमै छौँ, भोलि पनि रिपोर्टिङ गरिहाल्छौँ, बाँकी उहाँले सोध्नुहुन्छ, बिचमा म पनि सोध्नेछु। ल सुरु गरौँ सर।
अवश्य पनि सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ। आज विशेष जीवन सर जो धरानमा चाहिँ निकै कडा र खडो रूपमा चाहिँ उत्रिरहनु भएको छ, यहाँ आवाजविहीनका जो चाहिँ निकै पहाडमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ कहाँ जाने र कुन निकायमा चाहिँ के भन्नुपर्ने भन्ने अवस्थाका व्यक्तिहरूलाई सधैँ निरन्तर सपोर्ट गर्दै आजसम्म उहाँले सक्दो विकृतिको पर्दाफास गर्दै आइरहनु भएको छ। यसै बीचमा आज चाहिँ धेरै पीडित जसलाई चाहिँ विभिन्न बहानामा ठगिएको, उहाँहरू ठगीमा परिएको गुनासो गर्नुभएको छ। हुन त हामी यो ठगी मुद्दा लगायतका कुराहरू हेर्ने निकाय त होइनौँ, तर उहाँहरूको आवाजलाई ती ठग को हुन्, भोलिका दिनमा तपाईँहरू पनि यी महिलाबाट बचेर बस्नुहोला भन्नका लागि आज चाहिँ विशेष हामीले यो रिपोर्टिङ गर्दैछौँ होइन।
पक्कै पनि यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला।
हजुर
यो स्क्रिनमा हामीले जसको फोटो देखाइरहेका छौँ उहाँलाई सपना भनेर चिनिन्थ्यो, धरानमा कोठा भाडा लिएर बस्नुहुन्थ्यो। यति बेला चाहिँ उहाँ फरार हुनुभएको छ। उहाँको असली नाम चाहिँ धनमाया राई हो। यी ठगलाई जहाँ भेटे पनि नजिकको प्रहरी कार्यालयमा बुझाइदिनु होला। यो कानुन विपरीत हो, तर यत्तिका धेरै मान्छेलाई रुवाएपछि उनीहरूले पनि एक किसिमको शास्ति भोग्नुपर्छ भन्ने हाम्रो मान्यता छ। सुरु गरौँ सर, सबैलाई सोधौँ यहाँबाट।
एकदमै यहाँ धेरैजना हुनुहुन्छ, एकदमै उहाँहरू सबैजनालाई हेर्दाखेरि पक्कै पनि उहाँहरूको घरमा परिवार फ्यामिलीहरू भएको, बालबच्चा भएका चाहिँ व्यक्तित्वहरू जस्तो देखिरहेछौँ हामीले स्क्रिनमा हेर्दा होइन। ठ्याक्कै यहाँ एकजना हुनुहुन्छ महिला, उहाँ बच्चा बोकेर आउनु भएको छ।
बच्चा बोकिराख्नु भएको छ होइन, उहाँलाई सोधौँ।
यो पीडा हेर्ने बित्तिकै साँच्चीकै मन नै खिन्न भएर आउँछ होइन।
बिल्कुल बिल्कुल,
परिचयबाट सुरु गरौँ। तपाईँको रकम प्रत्येक व्यक्तिबाट परिचय र रकम कसरी चाहिँ दिनुभयो प्रश्टै गरिदिनुहोस् न, तपाईँबाट सुरु गरौँ।
उल्लेख गर्दा ठिक होला। यहाँबाट सुरु गरौँ, यहाँ प्रारम्भिक ठुलो भनिदिनु होला।
नमस्कार, मेरो नाम चाहिँ तिलक चौहान। म चाहिँ घरबेटी भन्नुपर्दा होइन।
ए तपाईँ चाहिँ घरधनी, ती महिलालाई तपाईँले नै राखिरहनु भएको थियो है?
हजुर हजुर, हाम्रैमा बसिरहनु।
धनमाया राई तपाईँको घरमा बस्नुहुन्थ्यो।
हजुर
तपाईँसँग अलिकति कुरै अगाडि बढाउँ होला होइन, कति वर्ष अगाडि, कति महिना अगाडि, के को सिलसिलामा, कुन प्रयोजनका लागि तपाईँकोमा कोठा भाडा बस्न आउनुभयो उहाँ?
हजुर। दिदीहरू चाहिँ अब हाम्रोमा बस्नुभएको चाहिँ होइन झन्डै 8, 9, 10 भयो होला, हजुर हजुर हजुर
ए यहाँको स्थानीय बासिन्दा झन्डै मुनि बेला भयो कानुन रूपमा पनि 10 वर्ष बस्नुभयो।
हजुर।
10 वर्षसम्म उहाँको व्यवहार के यस्तै ऋण उठाउने, खाने, जग्गा प्लटिङ गर्ने केही थियो कि अरू पनि केही थियो?
10 वर्षसम्म बस्दाखेरि पनि होइन अर्काको पनि नखाम भन्ने नराम्रो पनि सोच्नुहुन्न थियो। अब बस्दाखेरि होइन राम्रै थियो व्यवहार पनि। अब जति पैसा हजुर सो कोठा भाडाहरू पनि एकैचोटि हामीलाई एकमुष्ट गरेरै दिनुहुन्थ्यो होइन।
कोठा भाडा समयमा तिर्नै हुन्थ्यो।
कहिले पनि त्यस्तो चाहिँ दिदीबाट भएको थिएन हामीलाई होइन। पैसाहरू पनि अब लाने ओर्ने ल्याउने होइन रिटर्न गरिहाल्ने, अब यस्तो कागजी रूपमा नभए पनि अब हातैले पनि क्यासहरू दिने ओर्ने, अनि उहाँबाट पनि हामी लिन्थ्यौँ, उहाँले नि हामीलाई दिनुहुन्थ्यो।
तपाईँको कति पैसा चाहिँ लानुभयो, तपाईँ चाहिँ कति रकम ठगिनु भयो उहाँबाट
हजुर, अब घरबाट चाहिँ होइन, घरबाट चाहिँ अब 10-12 तोला सुन, अब यसमा मम्मीहरूको पनि पर्छ, त्यसमा ती मिलाएर त्यति भनौँ समग्र रूपमा होइन।
समग्रमा?
अनि मेरो चाहिँ भनेको 49,000 रुपियाँ क्यास होइन, अनि खाता खोलेको होइन, दिनको 200 रुपियाँको दरले खाता खोलेको, त्यो खाता एक वर्षसम्मको क्यास पैसा, उसको बाबाको हजुर उसको हजुर
होइन, ठ्याक्कै तपाईँको परिवारका विभिन्न सदस्यहरूबाट त्यो तपाईँको दैनिक रूपमा बचत गरेको लगायत किन्ने जे जति सबै गरेर ठ्याक्कै एकमुष्ट कति चाहिँ ठगेको चाहिँ प्रारम्भिक?
हजुर
मेरो क्यास पैसा भन्नुपर्दा 35 लाख छ मेरो बाबाबाट होइन, 35 लाख पैसा भयो।
हजुर।
अब त्यसमा हाम्रो सुन गयो 9-10 तोला। अब उहाँको क्यास पैसा 49,000 फाल्टै उहाँबाट लिनुभएको रहेछ। ऊ व्यापार गर्ने मान्छे होइन, जस काम गरेको ठाउँबाट उहाँले मागेर लानुभएछ, त्यति छ। अब घर भाडा त हाम्रो लगभग एक एक वर्षमा हिसाब गर्ने गरेको थियो अरू बेला पनि, त्यो भाडासाडा अब अहिले हामीले हिसाब गरेको छैन उहाँसँग।
घर भाडा बाहेकै तपाईँको लगभग लगभग सुन चाँदी सबै गरेर नगद गरेर 50 लाख बराबरको चाहिँ तपाईँबाट लिएर ती महिला फरार हुनुभयो।
हुनुभयो।
35 लाख त क्यासै हो।
35 लाख त क्यासै हो।
हजुर, सुन गरेर सुनको पैसा सैसा जोड्दा लगभग त्यति पुग्छ अब 8-10 तोला सुन गयो भन्दा पनि भयो।
अनि तपाईँहरूले एकैपटक त्यो 35 लाख चाहिँ कागज गरेर दिनुभएको थियो कि त्यत्तिकै दिनुभयो?
त्यो 35 लाख एकैचोटि भन्दा नि हामीसँग चान्के चान्के रूपले उसले लिन् क्या, एकैचोटि होइन। अब कुनैचोटि 5 लाखको दरले, कुनैचोटि 3 लाखको दरले, कुनै 6 लाखको दर, कुनै 2 लाखको, कुनै 1.5 लाखको दर, त्यसरी लिन हाम्रो कागजी रूपमा केही होइन क्या त्यस्तो।
सुन्नुहोस् न, गाउँघरमा कसैलाई पैसा सापट दिँदा पनि एकपटक 10,000 लगेको छ भने
जस्तो आर्मी पिएको चाहिँ
हजुर होइन, यस्तो थियो।
त्यो 10,000 नतिरिकन अर्को पटक पैसा माग्यो भने त शङ्का गरिन्छ नि त।
योभन्दा अगाडि उसले कारोबार गर्दा पनि पैसा रिटर्न गर्ने गरेको थिएन, उसले एउटा विश्वास दिलाएको थियो क्या। जे सब सुरु चरणमा रकम लियो, उसले रिटर्न गरे, रिटर्न
जस्तो सुरु चरणमा तपाईँबाट कुनै रकम लियो र रिटर्न गरेको त्यो क्षण सम्झिनु पर्दा ठ्याक्कै कति रकम लिएर चाहिँ कति रकम फिर्ता गरेको अवस्था छ?
सुरुचोटिमा हामीसँग सुरुचोटि हुँदाखेरि त्यस्तै 2-2.5बाट सुरु भएको थियो होइन, 2-2.5बाट त्यस्तो लिँदै जाँदै
हजुर,
2.5 लाख दिनुभयो, त्यस पछाडि कति समयपछि रिटर्न गर्नुभयो तपाईँहरूले?
लिँदै दिँदै जाँदै त्यो हामीलाई अब 15-16 दिनको भनेको ठाउँमा उसले अगाडि पनि गरेन कहिले होइन, कहिले 15-16 दिन भनेको ठाउँमा 20 दिन पनि लगाइन्, त्यसरी भएको थियो सुरु चाहिँ।
अहिले फोन लाग्छ कि लाग्दैन?
हजुर, फोन
लाग्दैन, लाग्दैन।
फोन सोन
उसँग कन्ट्याक्ट छैन अहिले।
फोन लागेको भए त नि उठाउँछ।
हेर्नुहोस् त, 50 लाख रुपियाँ तपाईँको लगभग एकजना व्यक्तिले लुटेरै लानु अथवा ठगेर लानु भनेको त झन्डै झन्डै तपाईँको 15-20 वर्षको एउटा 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 उमेरमा कमाउने पैसा सबै लिएर गएको हो नि त। अब के छ, भेटिएला आशा गर्नुभएको छ?
हेरौँ अब आशा गरौँ, अब के भन्नु।
सुरु सुरुमा अब म बोलौँ है, सुरु सुरुमा क्यासहरू अब 35 लाखहरू त्यस्तो लग्दा पनि रिटर्न आएको थियो होइन, त्यो एउटा विश्वास पनि भयो।
त्यो यस्तो हो, 35 लाख एकैचोटि नहुँदा पनि अब उसले किस्ता किस्ताको रूपमा जति पैसा अब त्यो किस्ता रूपले लिने त्यही अनुसारले उसले कहिले समयभन्दा अगाडि पनि बुझाउने, समयभन्दा एक दिन ढिलो तरिकाले पनि बुझाउने, त्यस्तो तरिकाले गरेको थियो क्या व्यवहार।
अब हामीले रिटर्न।
पहिला राम्रै नै थियो।
ठ्याक्कै 35 लाखको कुरा गर्नुभयो, अहिले चाहिँ 35 लाख लगायत गरगहना गरेर तपाईँको 50 लाखको कुरा भयो।
हजुर यस्तो
सबभन्दा धेरै रकम सुरु चरणमा दिँदा चाहिँ कति दिनुभएको थियो?
त्यस्तै 5 5 6 हारे हारेको त्यसरी चान्की चुन्की नै लिएको, एक मुष्ट पनि लिएको हो, त्यसरी पुग्यो क्या हाम्रो।
5 लाख, 6 लाख, 2 लाख गर्दा गर्दै 35 लाख पुग्यो।
कुनै बेला 5 लाख लिनुभयो, कुनै बेला 6 लाख, कुनै बेला 3 लाख 2, त्यसरी अहिले अब एक मुष्ट जोड्दाखेरि त्यत्रो क्यास पुगेको हो।
धेरै गाह्रो।
अब जस्तो कसै न कसैलाई आफ्नो लोभ लालचको कुराहरू पनि हुन्छ होइन, प्रष्टै हामीले त प्रष्ट पार्नुपर्छ एकतर्फीका कुरा भन्दा पनि होइन।
हजुर
यहाँहरू चाहिँ यहाँहरूलाई कुन कुरामा चाहिँ यसरी लोभ्याइन् र यहाँहरू त्यो लोभमा पर्नुभयो भन्नुहोस् त, प्रष्ट गरिदिनुहोस्। कति 6 लाख दिए बापत कति रकम चाहिँ तपाईँले पाउनुहुन्छ भनेर कुरा भएको थियो भन्नुहोस्।
अब हजुर
त्यही त, मान्छेले यत्तिका धेरै पैसा त्यत्तिकै त दिँदैन, कसैले मिटर ब्याजमा दिन्छ होइन,
दिँदैन
यस्तो हामीलाई 6 लाख भनेको अब 15 दिनको लागि उसले माग्ने होइन, 10 दिन 15 दिनको लागि माग्दाखेरि उसले 2 रुपियाँ ब्याजले त्यसरी मागेर उसले 1 महिनाको ब्याज तिर्ने गर्नुहुन्थ्यो क्या, त्यसो गर्नुहुन्थ्यो।
कसैले अलिकति अलिकति ब्याजको आशा गरेर दिन्छ ब्याङ्कभन्दा धेरै। हजुर,
भनेपछि 2 हजुर।
जस एक दुई पैसा बढी दिने
भने 24% ब्याजले माग्नुहुन्थ्यो, 2 रुपियाँ भनेको 24% ब्याज हो।
त्यस्तो तरिकाले होइन, त्यस्तो तरिकाले अब लोभ्याउने, लोभ्याए त भन्नु परेन अब अहिले आउँदाखेरि।
ठिक छ, तपाईँसँग हामी आउँछौँ होइन। अब धेरै हुनुहुन्छ, तपाईँले दुईजना त घरबेटी नै हुनुभयो होइन।
हजुर हजुर हजुर
यहाँबाट सुरु, हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् त।
मेरो नाम चन्द्रकला सुनवार हो होइन।
हजुर।
मेरो चाहिँ किस्ताको 5 वर्ष निकालिदिएको थिएँ 3 लाख रुपियाँ। त्यो चाहिँ उसले 1 वर्ष अलिकति पुग्यो, 2-3 महिनामा 1 वर्ष पुग्छ। उसले त्यो किस्ताको चाहिँ महिनै पछि उसले तिरिराखेको थियो होइन। अनि अब उसलाई चिनेको मैले 5-6 वर्ष लगभग भयो होइन। तर हाम्रो कारोबार भन्ने कुरो कहिले भएको थिएन होइन।
हजुर।
अब जाने गफ गर्नु उनीहरूकोमै म जान्थेँ, गफ चाहिँ हुन्थ्यो होइन।
हजुर।
अनि त्यहाँदेखिको यो किस्ताको चाहिँ अब 1-1.5 वर्ष भयो उसको, मैले राखेको छु उसलाई किस्तामै होइन। अनि मेरो बारो लगेको चाहिँ 3 लाख रुपियाँ 5 वर्षको हिसाबमा हो। अब त्यो त उसको सब्जी पसल थियो।
हजुर।
साथीभाइहरूलाई सोद्धा पनि, गाउँ छिमेकीमा सोद्धा पनि कसैले दिएको छौ भन्दा छैन, हाम्रो व्यवहारै छैन उसँग भने होइन। त्यतिखेर थिएन पनि रहेछ। अब बिचमा भयो, बिचमा भएपछि म पनि अब घरमा त्यति खासै बसिनँ, सोधीखोजी गर्ने कुरा पनि भएन होइन। अनि यो 3.5 लाख रुपियाँ चाहिँ अस्तिको दिन सोमबार, अब यो सोमबार हिजो एक हप्ता भयो होइन। मलाई चाहिँ सोमबार लगेको शुक्रबार दिने हिसाबले लगेको थियो। त्यो चाहिँ के भन्नुभयो भने उहाँकै माइजूको आमा चाहिँ एकदम साह्रो छ भन्नुभयो होइन। म दिनु आउँदाखेरि उहाँको माइजू पनि थियो र उहाँ दिदी पनि हुनुहुन्थ्यो।
ए, पैसा माग्दा चाहिँ कसरी माग्नुहुन्थ्यो? के रुँदै अप्ठ्यारो मानेर कि मलाई?
एकदम होइन मलाई गाह्रो बनायो, म चेपिरहेको छु, मलाई साह्रो छ, मलाई र्याकर्याक्ती पारो, उसको आमा बिरामी छ अरे, कान्छी देऊ,
ए, भनेपछि पैसा माग्दा चाहिँ निकै रोइ कराई गरेर मलिन छ, मलाई धेरै नै साह्रो छ भनेर पैसा माग्नुहुन्थ्यो।
साह्रो छ, हजुर साह्रो छ, मलाई गाह्रो छ कान्छी होइन। मेरो जग्गाबाट मेरो आउनेछ, हामीले मिलेर जग्गामा हालेको छौँ, शुक्रबार चाहिँ मेरो फिक्स जग्गा पास गर्ने हो। मेरो अस्ति तिन अनि यत्रो जग्गामा हाल्नु भएको छ भने तपाईँको पैसा होला नि त, जोसँग तपाईँले जग्गाको कारोबार गर्नुभएको छ, प्लटिङ गर्नुभएको छ, उसँग माग्नु नि त भन्दाखेरि लिएको थिएँ मैले, आज 8 लाख 7 लाख लिएँ, घरि उहाँको नाम घरि अरूको नाम लगाएर उहाँलाई यति बाँडे भन्ने कुराहरू गर्नुभयो होइन। अब त्यत्रो घर भाडामा बसेको यत्रो वर्ष भयो, छोराहरू कलेज पढाएको छ, मैले पैसा सानो झोलामा बोकेर गएँ। जाँदा मैले स्वयं घरवालालाई सोधेँ के छ त उसको व्यवहार, दुईजना मान्छे आएर बसिराख्नु भएको छ, कतै फसेको छ कि हेर्नु है भन्नु, मैले पैसा बोकेर आएको छु, किस्ताको पनि छ, भोलि गएर म फस्छु भन्दा चन्द्रकला त्यस्तो केही छैन, यता कोठा अर्को पनि दोकान थापेको छ, यत्रो 6-7 लाखको सामान छ, उसको छोराहरू कलेज पढ्छ, रातारात कहाँ भाग्नु सक्छ, अहिलेसम्म मलाई थाहा छैन।
ए उहाँको छोराहरू पनि उहाँसँगै बस्नुहुन्थ्यो? त्यो जो ठग महिला हुनुहुन्छ उहाँले पैसा लिएर फरार हुनुभएको छ,
हजुर उहाँसँगै बस्नुहुन्थ्यो, दुईवटा छोरा छ। हजुर दुईवटा छोरा छ होइन, उहाँको एउटा छोरा डिपोर्टमा ब्याचलर फर्स्ट इयर पढ्नुहुन्छ र अर्को छोरा चाहिँ आदर्श होइन, आदर्शमा छोराहरू पनि लगेरै जानुभएको छ।
छोराहरू कहाँ हुनुहुन्छ अहिले?
अनि यो लास्ट अवस्थामा ल त्यो 5 वर्षको 3 लाख पैसाको त्यो भन्नु भनेको बिस्तारै किस्ताबन्दी उसले तिर्थ्यो, आशैले दिएँ मैले, तर यो त उसलाई एकदम चेप्यो, साह्रो भयो। मान्छे कसै बिरामी छ, आमा सिकिस्त छ विराटनगर भनेपछि मैले दिनु कर लाग्यो, आएर हेर्दा हो मान्छे स्वयं घरमा पनि थियो, उसको आमा बिरामी पनि छ भन्ने कुरा घरवालाबाट बुझ्यो, दिएँ। शुक्रबारको भाका थियो, शुक्रबार माग्नु जाँदा के भन्यो भने मेरो जग्गाको पार्टनर चाहिँ घुम्नु गएको छ, आज आउँदैन, भोलि शनिबार भइहाल्यो, आइतबार म दिन्छु भन्नुभयो। आइतबार स्वयं मलाई भेट्नु आउनुभयो, कान्छी भएन, सोमबार 12 बजी तिम्रो म पुऱ्याइदिन्छु। मैले 20,000 मैले भने सक्नुहुन्न भने भन्नु दिदी, मेरो विदेश जाने पैसा मैले डलर साट्ने, मेरो स्वयं पैसा होइन, मेरो साथीको विदेश जाने पैसा, भिजिट भिसामा जानु लागेको मान्छेको डलर साट्नु मलाई दिएको, मैले त्यस्तो गरेँ, पैसा दिएँ।
त्यस्तो अवस्थामा तपाईँले पैसा दिनुभयो?
किनकि उसले त्योभन्दा एक हप्ता अगाडि पनि उसले 1,10,000 रुपियाँ लगेर 3 दिनको भाकामा लगेको, तर 4 दिनको दिनमा मैले फोनै नगरिकन मलाई टुक्रुक्क ल्याइदिनु भएको थियो।
हजुर।
अनि मैले दिएँ। आइतबार उहाँ स्वयं आयो, मैले सकिनँ। सोमबारको दिन मैले साथीहरूसँग कसैसँग 20,000 कसैसँग 30,000 गरेको छु र मेरो दलाली साथी आएन भने पनि म कहीँबाट खोजेर भए पनि दिन्छु भनेर सोमबारको दिन 12 बजी जब म उहाँको घरमा गएँ, सबै साथीभाइहरू रुएर बिचल्ली गरेको मात्रै देखेँ। किन मान्छेको सबैको एकले अर्कालाई सबैको चलाइसकेको रहेछ, उहाँ भागिसक्नु भएको छ।
तपाईँको त घर परिवार होला, घर परिवारका सदस्यहरूले त तपाईँलाई त अहिले त निकै गाह्रो बनाइरहेको होला नि त पैसा।
मेरो घर परिवार कसैलाई पनि थाहा छैन, गाह्रो बनाएको छ त्यो त मेरो मनलाई थाहा छ।
अब यो भिडियोले त गाह्रो होला नि हजुरलाई।
हजुर भयो हुन्छ, अब म नै यसरी समस्या आएन भोलि म त ठगेँ नि त, फेरि अरू ठाउँमा उसले अरूलाई ठग्नु नपाओस् न। मैले आज मेरो घरबार बिग्रिन्छ भनेर मैले मेरो यो ऋण लुकाएर भोलि गएर अरूको घरबार नबिग्रियोस् क्या।
जो महिला हुनुहुन्छ नि धनमाया राई, जसलाई सपना भनेर चिनिन्थ्यो, तपाईँको पैसा लिएर फरार हुनुभयो सबैको, उहाँलाई यति बेला भेट्नु भयो भने चाहिँ के गर्नुहुन्छ?
हजुर हजुर, अब भेट्नु भयो भने के भन्नु सक्छु, आइदिनुहोस्, त्यत्रो दोकान छ, त्यत्रो घरको सामान छ, व्यापार गर्नुहोस्, किस्ताबन्दीले हुन्छ कि के गरेर हुन्छ तिर्दिनुहोस्। यसरी भागेर समस्याको समाधान हुँदैन।
यो पैसा नआउँदा तपाईँलाई के के कुरामा समस्या हुन्छ? अब यो
समस्या किन हुँदैन? मेरो शुक्रबारको मैले डलर साट्नु भने शुक्रबार आइपुग्नेछ ब्याङ्कमा उसको एटिएम, त्यसमा मैले पैसा हालिदिनु पर्ने 3.5 लाख रुपियाँ। मान्छे विदेश जाने, उसको मङ्गलबार बुधबारको फ्लाइट छ। मलाई धेरै समय अहिले मैले चाहेँ भने पनि मलाई सैकडा दसैँले हो भने पनि घरै राखिदिनु, जग्गै राखिदिनुहोस् भन्यो भने मलाई कसैले नपत्याउने स्थिति छ। अहिले यति पैसाको लागि मैले मान्छेहरूसँग यो गर्नुपर्ने छ।
भन्दा तपाईँलाई त एकदमै एकदमै ठुलो एउटा साह्रै नै ठुलो समस्या परेछ होइन?
हजुर
हुन्छ, हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् न।
मेरो भीमबहादुर चौहान हो।
भीमबहादुर चौहान।
हजुर, बुहारीले दिएको पैसो सुन र पैसो गरेर 11 लाख।
हजुर, सुन र पैसा गरेर 11 लाख।
हजुर हजुर,
तपाईँको बुहारीले दिएको कति तोला सुन थियो?
2.5 तोला सुनहरू 8.5 लाख रुपियाँ।
के भनेर दिनुभयो त?
अब 3 रुपियाँ ब्याजमा, 2 रुपियाँ ब्याजमा आफू खोज्ने, 3 रुपियाँ ब्याजमा लाउने, लाँदै ल्याउँदै गर्ने। अब विश्वास बुहारीले नमानुन्, कसरी नमानुन्, भित्र आउने सटक बस्ने, अङ्कल दाजु भन्ने, भित्र जाने, कान्छी छन् छैन भन्ने, छन् भित्रै, म टिभी हेरिरहेको थिएँ, भित्र किचनमा जानु नि भन्थेँ। अनि अरूलाई चाहिँ कसैलाई नभन्नु है, घरका गार्जनहरूलाई भन्ने, फकाउने, अन्तबाट पैसा काट्ने दिने गरेहरू।
सुन्नुहोस् न काका, तपाईँको के हुन्छ भने हामीले ब्याङ्कमा पैसा डिपोजिट गर्दा पनि भौचर नआएसम्म मनले शान्त पाउँदैन। कसैलाई पैसा चाहिँ दिनु पर्यो भने त्यसको घर छ कि छैन, गाडी छ कि छैन, त्यसको आम्दानीको स्रोत के छ, सबै हेरिन्छ।
हजुर
कि त पहाडे कागजमा सही धस्काइन्छ। त्यत्तिकै पैसा दिन्छ त त्यत्तिकै
गरिन्छ त्यही त। अब फसे त्यसरी ललाई फकाइ गरेर छोरी मान्छेलाई छोरी मान्छेलाई नै फसाए होइन।
ब्याज आउने भयो भन्दामा सररै त पैसा दिन्छ।
अब हिजो अस्तिको दिन आएर चाहिँ बुहारीले जाने स्थिति नै भयो,
जाने भन्नाले
फाँसी लगाएर।
ए आत्महत्या नै गर्ने प्रयास गर्नुभयो तपाईँकी बुहारीले।
अब घर परिवारबाट लुकेर गरेको व्यवहार कसरी चाहिँ अब समाजमा देखाउने लगायत तपाईँ परिवारसँग मुख कसरी देखाउने भन्ने भयो?
हजुर। अनि यो बहिनीले अरू केही नगरून्, मलाई गाउँकाले डुबाएको छ भने डुबाएको मान्छे देखाइदेऊ, पैसा लगाएर चयन गरेर यहीँ बस्ने छन् कि बा?
हजुर,
होइन, एकैछिन सुन्नुहोस् न। तपाईँको बुहारीले पैसा दिनुभयो, तपाईँको 10-11 लाख रुपियाँ चाहिँ तपाईँको बुहारीको यी चाहिँ महिलाले फसाएर गइन्, यही कारणले गर्दा अहिले तपाईँको बुहारी चाहिँ आत्महत्या गर्ने अवस्थामा पुग्नु भएको छ।
हजुर।
प्रयास पनि गरे भन्नुभयो होइन?
होइन, त्यसरी उसले त्यो विचार चाहिँ गरेको हो।
हजुर,
अनि मैले के भने भने म तिर्छु जति पर्छ, नडर भएर
नरुनु कहाँ रुनु,
अङ्कल
नरुनुहोस् प्लिज, प्लिज नरुनुहोस् त,
सुन्नुहोस् न, नरुनु नरुनु, आफ्नो कुरा भन्नु, त्यो मान्छे भेटिन्छ नि।
नरुनु हुँदैन, नरुनु
यसो हेर्नुहोस् त, हामी पनि अब चाहिँ सबै खोज्ने प्रयासमा लागिरहेको छौँ।
नहाँसिनुहोस्। एकदम तपाईँलाई पीडा हुनु स्वाभाविक हो एकदमै।
नरुनुहोस् न,
अब यति ठुलो रकम होइन, आज
एकछिन आफूलाई सम्हाल्नुहोस् है।
ती महिलालाई शान्ति त हुँदैन, आज तपाईँहरूका यी आँसुहरूले चाहिँ पक्कै पोल्ने छ होइन?
होइन, त्यसरी ललाइ फकाइ गरेर गरे रहेछ।
हजुर
अनि म गार्जन हुँ, कसैलाई 20,000 रुपियाँ भन्दा बढी दिनु पर्यो भने एक वचन मलाई सोध्नु है भने।
हजुर,
छोरो विदेश अहिले आएको छ, छोरोले बुहारीमाथि आक्रमण गर्न खोज्यो, मुड्की उज्या उ गर नगर बाबु, म तिर्छु भने, म तिर्छु, जीवन पाइँदैन, सम्पत्ति भने भोलि कमाइ छ, त्यसो नगर भने। अनि मलाई अंश दिनु, बेचेर तिर्छु, म बेइज्जत भएर हिँड्दिनँ भने। अनि हामीले खाएर पचाएको त होइन त, बेइज्जत हुँदैन, म तिर्छु, कहाँ कहाँ बुहारीले ऋण काटेको छ म तिर्छु, तर बिहा तिर्दिनँ, साउ मात्रै तिर्छु, साउ मात्रै तिर्छु भनेर ती दुई तिनजना साहुलाई भने पनि मैले, किनभने बुहारी त्यस्तो स्थिति यहाँ पुगेपछि।
हो हो,
ठिक छ बुवा, तपाईँको सुन्यो काका होइन,
ध्यान गरौँ है, ध्यान पनि गर्दैन।
हजुर,
हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् न।
नमस्कार, मेरो नाम बमबहादुर कार्की।
हजुर
मेरो चाहिँ 4 लाख लगेको छ पैसा।
हजुर।
4 लाख। अब ऊ पनि पसले, मैले पसले चिनजान थियो। बुधबार, आज बुधबार एक हप्ता भयो। क्याम्पमा चाहिँ एकजना साथीको पैसा लगाएको थियो, उसको सासू साह्रै बिमारी हुनुहुन्छ, 5 दिनले पैसा दिनु न भनेर 5 दिन दिनु भनेर दिएको थिएँ। अनि 4 दिन जाँदाखेरि मान्छे भागेको फेला पऱ्यो।
म एकछिन बाहिर जान्छु।
त्यही भएको मेरो चाहिँ
भन्दा तपाईँको चाहिँ घरमा यसले गर्दा समस्या त भएको छैन नि, घर झगडा नहोस् सबभन्दा ठुलो कुरा होइन, किनकि
छैन। सल्लाहले दिएको, हामी परिवार दुईजनाले सल्लाहले दिएको 4 लाख पैसा मेरो चाहिँ यसरी लगेको एक हप्ता भयो।
4 लाख रुपियाँ तपाईँको गयो।
हजुर।
हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् न।
मेरो छेकी भुजेल।
हजुर,
अब मलाई चाहिँ के भनेर लग्यो भने
कति लगेको तपाईँको?
2,60,000 उयो किस्ताको चुक्ता गर्नुपर्ने छ, त्यो गरेपछि म तपाईँलाई चाहिँ एक हप्ताभित्रमै ल्याइदिइहाल्छु, मेरो त्यो एक हप्तामा निस्किन्छ भनेर फर्स्टचोटि मबाट चाहिँ लग्यो।
बाबा यहाँ यता ल्याउ त,
हजुर
मैले दिनु पनि नमानेको, फेरि मेरो किस्तामा उयो पारिरहेछ, त्यो किस्ताको चुक्ता भएपछि त मेरो निस्किन्छ अनि म तपाईँलाई लिएर दिइहाल्छु भनेको त्यति।
यहाँ सुन्नु त।
अनि फर्स्टचोटिमा त्यस्तो भइहाल्यो, हप्ता त पुग्नु नपाई मान्छे नै भागिहालेछ।
हजुर।
लास्टमा चाहिँ मै परेछ क्या पैसा दिने चाहिँ।
हजुरको शुभ नाम?
ए नमस्ते, मेरो चाहिँ पेमा शेर्पा। मेरो त झन् के कुरा गर्नु र, म त झन् 50 लाखमा मलाई त 50 लाखमै डुबाएको छ झन्।
50 लाख।
50 लाख रुपियाँ
हजुर, अब पहिला अब हाम्रो त त्यति खासै चिनजान थिएन, म पनि भर्खरै झरेको त्यहाँ अब धरान होइन। अब आयो, आएर अब चिनजान गऱ्यो, फर्स्ट फर्स्टमा अब 1 लाख 1.5 लाख गरेर लग्यो। अब मैले त फोनको भरमै 5 लाख 10 लाख रुपियाँ दिएको पैसा अब अस्ति भाग्नुभन्दा अघिल्लो दिन अलि 2-3 दिनसम्म अगाडिसम्म दिएको, मलाई 2 लाख 2 लाख दिँदै थियो। अनि दिनुहुन्छ होला भने सोमबारको दिन भाका राख्यो।
त्यो 2 लाख चाहिँ मदेखि लिएर चाहिँ यता दिएछ क्या त, भर्खरै लिएको नि त।
अनि भाका राख्यो, भाका राखेर सोमबारको दिन दिन्छु भने आइतबारको दिन मैले फोन गर्दाखेरि हुन्छ भोलि चाहिँ फिक्स भनेर भन्नुभयो। भरे सोमबारको दिन बिहानै उठेर 7 बजे फोन गर्दाखेरि फोन लागेन। अब त्यति बेला नेटवर्क पनि थिएन। अनि बिहान फोन गर्दाखेरि फोनै लागेन। अनि त्यसपछि त्यहाँ अर्को दिदीलाई पठाउँदाखेरि घरमै छैन भनेर भन्नुभयो। अब के गर्नु, अब त्यहाँ अब यतै नजिकै हुनुहुन्छ भने आउनु, अब हामीलाई सबै पैसा दिनुपर्छ भन्ने पनि छैन होइन, अलिअलि दिनुहोस्। अब ब्याज स्याज हामीलाई चाहिएन, साउ साउ मात्रै दिए पनि हुन्छ, साउै सबै दिनुपर्छ भन्ने पनि छैन, अलिअलि दिए पनि हुन्छ भन्छु म त।
एकछिन ल, 50 लाख रुपियाँ दिँदा तपाईँले आफ्नो घर परिवारसँग सल्लाह गर्नुभयो कि भएन?
घर परिवारलाई त अब मैले यति दिएँ पैसा यसो गरेँ भनेर भने भन्नु त, अब त्यही पनि अब के गर्नु। अब
घरबाट अहिले के छ तपाईँलाई समस्या छ कि छैन?
अहिले के भन्दै हुनुहुन्छ घरबाट?
त्यस्तो त अब गाली अब टेन्सन हुन्छ भनेर गाली त गर्नु भएको छैन, अब सम्झाइराख्नु भएको छ, अब होस् अब छोडिदिनु, टेन्सन लिएर अब के गर्ने होइन।
अब म त अब त्यति साह्रो उयो क्लोज पनि थिइनँ। अब पैसा लाने ल्याउने, अब ऊ आफै लिन आउँथ्यो, अब लाने गर्थ्यो त्यति नै। अब हजुर
जसो तपाईँले भन्नुभयो 50 लाख रुपियाँ भनेको सानो रकम होइन, आधा करोड है।
होइन, हजुर हजुर
प्राय सामान्य परिवारको व्यक्तिले 50 लाख कमाउन जीवनै, आधा जीवन, पुरै जीवनै त्याग गर्नुपर्छ भने एकदमै।
सकिन्छ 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 हो, मेहनतले कमाउँदा राम्रो ठाउँ पर्दा।
जसो त्यति 50 लाख रुपियाँ तपाईँले चाहिँ चिनेको पनि छैन भन्नुभयो, त्यति राम्रो सम्बन्ध पनि होइन भन्नुभएको छ, के को आधारमा दिनुभयो?
हजुर। अब आउने, अब आज एक दुई दिनको लागि भनेर पैसा लाने, अब त्यस्तो हामीलाई त अब ब्याजको त्यति साह्रो लोभ पनि थिएन होइन।
हजुर
अब दुःख बिसाउने रुयो बिचरा, आएर रुयो। अब मलाई त अब ब्याज स्याजको त कुरै छैन, अब मलाई रुएपछि फेरि आफूलाई त्यस्तो लाग्दैन कि अब बिचरा उसलाई पनि कति दुःख होला भनेर दिएँ।
हजुर हजुर हजुर
अनि आयो पैसा ल्याइदियो दियो। अब फेरि म त घर बनाउँदैछु, त्यति साह्रो उसँग गइराख्नु पनि पाउँदिनँ। अनि त्यो भएर चाहिँ त्यो हुँदा चाहिँ अब आयो बिचरा, भाग्नुभन्दा अघिल्लो दिन पनि आयो, आएर बिचरा रुनु खोज्दै थियो। अब उसले दुःख बिसाइदिएर यसो यस्तो भयो उस्तो भयो भनिदिएको भए त हामी पनि त उयो गर्थ्यौँ नि त, भाग्नै पर्ने थिएन भन्छु म चाहिँ।
हजुर।
अब खोइ।
ठिक छ। अब अरू त्यहाँ क्रमशः हजुरको यतापट्टि नाम।
मेरो चाहिँ टिका चौहान हो। मेरो चाहिँ अब त्यो भाग्नुभन्दा शुक्रबार बिहानै गयो। अनि मलाई यस्तै साथीहरूले उपाएर मनोकामना गएको छ मेरो त्यो जग्गा दलाल मान्छे, उताबाट आएपछि फर्केपछि तपाईँलाई दिन्छु, मलाई 5 दिनको लागि दिनु दिदी पैसा, तपाईँले ऋण खोजेर ल्याउनु भएको रहेछ पैसा, तपाईँको 5000 म तिर्दिन्छु, 5 लाखको 5000 तिर्दिन्छु म, तपाईँलाई 5 दिनपछि रिटर्न गरिहाल्छु भन्नुभयो।
हजुर, एकैछिन है, एकैछिन है।
अनि त्यही भनेर दिएको, 5 दिनको दिन फरार हुनुभयो।
पख न एक मिनट पख न।
ए
नमस्कार, मेरो नाम चाहिँ पूर्णिमा बस्नेत हो। मेरो चाहिँ सपना दिदीले त्यस्तै 10-12 लाख जति लानुभएको छ सुन चाहिँ।
तपाईँले चाहिँ कहिले दिनुभएको थियो पैसा? तपाईँसँग के भनेर माग्नु भएको थियो अलिकति सम्झिनु न।
मेरो चाहिँ यो सुन लगेको चाहिँ भयो 2-2.5 महिना।
हजुर
त्यही जग्गाकै लागि हो, मेरो जग्गा पास हुनेवाला छ।
हजुर
म तपाईँलाई 3-4 दिनमा एक हप्ताभित्र चाहिँ गरिदिनै हाल्छु भनेर लानुभएको। कारण चाहिँ अब दिन्छु नि भन्दा सोमबारको दिन सबैलाई भागा राख्नुभएको रहेछ क्या, फेरि एकै दिन दिन्छु भने त होला नि त भनेको।
हजुर
अघिल्लो दिन पनि मेरो बिहे थियो नि त 13 गतेको। फोन गर्दाखेरि हुन्छ, बेलुका फोन गरेर हुन्छ कान्छी टेन्सन नलिनुहोस् न, हुन्छ तपाईँको काम भन्दै भन्नु आज देखाउनु भयो। अब पुरा दिलासा दिइरहने क्या, भरोसा चाहिँ त्यो दिले चाहिँ साह्रै उसको बोली नै अब त्यस्तै भएर त होला नि हामी पनि फसेको।
हजुर।
अनि त्यसरी देखाउने
भनेपछि घरमा यो कुरा थाहा छ कि छैन?
थाहा थिएन। अब अस्ति त थाहा भयो, उहाँ हिँड्नुभयो नि त, थाहा भयो।
घरमा पनि अब यसले त समस्या निम्त्याउने भयो।
हजुर, समस्या निताउने भयो। त्यति अब आधी उधी भनेछ घरमा पनि सबै त भनेछ।
हो ल ठिक छ। यतापट्टि हजुरको नाम?
नमस्कार, मेरो बिनुका विष्ट हो।
हजुर।
मेरो पनि त्यस्तै ठगीमा हो। मलाई पैसा यसरी खोजिदिनु, मेरो जग्गा 16 नम्बरमा छ, घर किनेको छ, घर बेचेपछि पाटनावरीमा किनेको छ। अनि साथीहरूको नाम पनि भन्नुहुन्थ्यो, कहिले पेमदिकी भन्नुहुन्थ्यो, कहिले यता तलतिरको रूपा भन्नुहुन्थ्यो, कहिले तररामा खोइ कुन साथीले मेरो 10 लाख चलाएको छ, म उसँग उठाएर पनि दिन्छु, अहिले मेरो काम टारिदिनु, अनि त्यस्तो हुँदैन, अनि भाइलाई नभन्नु है, यो व्यवहार हामी सुटुक्क गर्नु होइन, त्यस्तो हुँदैन भन्दाखेरि होइन म धेरैलाई लाउने होइन, छिटै घुमाइदिन्छु, यसरी नडराउनु, म त्यस्तो खालको मान्छे होइन, मेरो पनि दुईवटा छोरा छ, म नि अब भगवान् साँच्ची राखेर भगवान्को रातो दिन व्रत बस्छु, म त्यस्तो ठग्दिनँ भनेर त्यस्तो आश्वासन देखाएर लगेको पैसा हो।
खालि सब बेलुकै भन्दै माग्नुपर्छ
अनि जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, हेरिराख्नु भएको छ भने पनि उहाँको दुई भाइ छोरा छन्, अब भोलि उसको श्रीमान पनि यहीँ इमान्दार मान्छे हो, फटाहरू पनि होइन त्यस्तो, श्रीमान ऊ
कहाँ हुनुहुन्छ श्रीमान चाहिँ?
सँगै सँगै।
सँगसँगै हुनुहुन्छ, जहाँ हुन्छ सबैले हेरिराख्नु भएको छ भने तपाईँहरू अर्काको ऋण खाएर भागेर नहिँड्नुहोस्।
मिस्त्री काम गर्नुहुन्छ उहाँको श्रीमान चाहिँ।
खुरुक्क मिडियामा अब यो निकालेपछि आउनु पर्यो र को कसो कति कति छ दिनु पर्यो, साउ मात्रै भए पनि दिँदा हुन्छ, नभए सबैको यहाँ घर बिग्रिनेवाला छ, कसैले छोड्नेवाला छैन साहुले।
नमस्कार, मेरो चाहिँ इन्दिरा दाहाल हो। मसँग पनि त्यसरी नै पहिलादेखि नै आजभन्दा 2-4 वर्ष अगाडिदेखि नै उसले लिने दिने अलिअलि गर्थ्यो होइन। अनि त्यस्तै 1-2 लाखबाट सुरु गरेको, 1-2 लाख हुँदै 2-4 लाख हुँदै, अनि कहिले सुन लाँदै गर्दै लान्थ्यो उसले।
म त 10,000 सुरु गरेको,
कहिलेकाहीँ भनेको भाकामै त्यसरी ठ्याक्क ल्याइदिन्थ्यो, कहिले ल्याउँदै लाँदै गर्ने, अगाडि पछाडि गर्ने, तलमाथि गर्दै दिन चाहिँ दिन्थ्यो कहिलेकाहीँ। अनि पैसा त 10, 12, 15 लाख छँदैछ। त्यहाँबाट अस्ति फेरि बिचमा यही तिहार पछाडिको कुरा हो, आएर अब मैले त्यो तिहारमा सुनहरू लगाएको देखेर सुन छ तिमीसँग, सुन देऊ न, भोलि नै मेरो जग्गा पास हुनेछ, यहाँनिर 1.5 करोड 1 करोड 25 लाखको चाहिँ जग्गा पास हुँदैछ, मालपोतमा तिमी नै हिँड, तिम्रो त्यो पास गर्ने मान्छेले तिम्रै नाममा सही गरेर तिम्रो खाता नम्बरमा पैसा हालिदिन्छ, खाता नम्बर पनि देऊ मलाई भनेर खाता नम्बर लिनु पनि घर आएको थियो होइन।
हजुर।
अनि खाता नम्बर पनि लिएर गयो। मैले रेड डट पेनले टिपेर खाता नम्बर नि दिएँ। तिमी मसँग साथी जानुपर्छ, तिमी पढे लेखेको मान्छे पनि छौ, तिमी गएर तिम्रो नाममा पहिला सबैभन्दा पहिला अरूको स्थगित गरेर भए पनि तिमीलाई तिम्रो जति लागेको पैसा, सुन उकास्ने पैसा, सुनहरू गरेर म सबै खातामा एकमुष्ट हालिदिन्छु र निकाल्नु भनेर मेरो 6 तोला जति सुन त्यही आजभन्दा 9-10 दिन अगाडि अर्थात् जस हिजो अस्ति भर्खर लगेको छ त्यतिखेर। अनि पैसा पनि अगाडि पछाडि गर्दै घरि 1 लाख, घरि 2 लाख, घरि 50,000, 10-20 हजारै किन नहोस्, उसले जति सक्छ चाहिँ अब हो त्यसरी भनेर दुनियाँ बहाना बनाएर म भोलि नै दिन्छु, पर्सि दिन्छु, मेरो छोरा दुईवटा छन्, भगवान् कसम उयो छिन्ताङ देवीको मैले बोका भाकल गरेको छु, तम्मरमा मैले परेवा उडाउँछु, मेरो छोराहरू दुईवटा छन् उनीहरूको कसम भनेर त्यसरी कसम खाएर रुएर मैले यस्तो गर्नु पर्यो, फलानाको तिर्नु पर्यो, जग्गाबाट सबै त्यसरी दिन्छु भनेर आश देखाएर त्यसरी लगेको, भोलि नै दिन्छु भनेर।
दुई कराई गरेर। अनि जग्गा कहाँ हो भन्दाखेरि 16 भन्ने देखाउन हिँड्नु भन्दाखेरि होइन यहाँ अब अहिले हुँदैन, अहिले एकछिनमा मेरो साथी आउँछ फोन गर्छ अनि जाने भनेर। अस्ति मेरो पनि बैना गरेको पैसा थियो, अनि 2-3 दिन हो, 1 गतेको लागि दिनु, म उता मेरो साथी आउँदैछ मनोकामना गएको छ भनेर लगेर सोमबारको भाका थियो पैसा सबको तिर्ने,
अनि भन्नै छ मेरो अलिकति सुन ठाउँमा चाहिँ भनेको छ नि त अगाडि पनि भनेको छ नि त,
पहिला त्यही एकै दिन भएको राखेको रहेछ, उसको चाहिँ भाग्ने प्लान रहेछ।
सोमबारको भाका राखेर उनीहरू राति भाग्ने प्लान रहेछ।
अन्त भन्नै छ यहाँ त उता भन्नै।
हामी त अब सोझो मान्छे, व्यापारी मान्छे, अब ऊ पनि अब पुरा धर्म कर्म लिने, त्यस्तो कसैलाई अन्याय नगर्ने, अछुत नबोल्ने, त्यस्तो नराम्रो नभन्ने मान्छे होला त नि। अब घर नभए पनि एउटा व्यवहार राम्रो देखेर व्यापार गर्दै गर्दै, तर सबै लास्टमा त साथीहरू सब भेला त सबैलाई डुबाएर चाहिँ उनीहरू परिवारै फरार।
हप्तामा उसको दिन
अनि अर्को कुरा सुन न,
ढोका पनि लगाएको थिएन उनीहरूको, चाबी साबी दराज खोल्ला थियो, दोकानमा चाहिँ दुई ठाउँ चाबी लगाएको छ,
दोकानमा चाहिँ लगाएको थियो।
उहाँहरू चाहिँ भागेर कहाँ चाहिँ गएको शङ्का छ तपाईँहरूलाई?
कुना कोठा कहाँ जानु उनीहरू अहिलेसम्म? अब आज नेपालमै छन्
नेपालमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ कि?
नेपालमा चाहिँ फोन लागिरहेछ छोरालाई,
नेपालमा चाहिँ नेपालमै छन्।
यिनीहरू कन्ट्याक्ट गराउने पनि मान्छे छ यिनीहरूलाई नि, यिनीहरूको साथीको लिङ्क 6-7 जना छन् यिनीहरू पैसा लिनदेनमा।
फोन घरिघरि लाग्दैछ अरे। साथी लिङ्क उसले एक्लै त गरेको होइन यत्रो ठुलो व्यवहार त होइन, कम्तीमा पनि 2-3 करोडको जस्तो हाराहारी आयो।
यो लिङदिन ठुलो मान्छेको हात छ यसको, त्यो मान्छेहरू पनि झिकाउनु पर्यो।
अनि त्यसरी उसले सबैलाई खालि त्यही जग्गाको मात्रै आश्वासन देखाएर भोलि पास हुनेछ, भोलि पास हुनेछ, मेरो साउ चाहिँ मनोकामना गएको छ, यसरी 2 बजे गाडी चढ्यो अरे, बेलुका रातिमै आउने भयो, भोलि फिक्स हुन्छ भनेर उसले जतिखेर नि कसम खाने अनि गरेर पहिलादेखि नै मेरो अलिअलि सुनहरू थियो, जम्मा मेरो सुनै 10-12 तोला लगेको छ होइन, पहिला र अस्ति गरेर अस्ति चाहिँ भर्खर लगेको 6 तोला, त्योभन्दा
होइन ठिक छ, त्यो तपाईँ लगेको विवरण लगभग आइसक्यो होइन।
10
तपाईँहरूलाई चाहिँ यो मान्छे भागेर यति बेला धरानमै छ जस्तो लाग्छ।
अब हामीलाई आधी
धरानमै छ जस्तो लाग्छ, उसलाई
उसको छोरालाई
चाहिँ धरानमा छ।
कन्ट्याक्टमा राखेको
कन्ट्याक्ट भइरहेछ क्या सर, कलेजबाट नि धरान आदर्शमा पढ्छ उसको 12मा भर्खर, अनि लागेको अरे तिम्रो ऊ लिएर आएको
आज बिहान मात्रै कलेजबाट फोन गर्दा उसको कान्छो छोरालाई फोन लागिरहेको छ, यहाँ नम्बर पनि हामीले लिएर आएको छौँ, त्यो फोन नम्बर लागेको नम्बर पनि हामीले टिपेर।
जस्तो हजुरको भन्नुहोस् त, कति हो हजुरको?
नमस्कार, रन्जु भण्डारी है।
हजुर
मेरो चाहिँ 32 लाख हो। 32 लाख अब यस्तै गरेर मलाई नि फसाएको हो। मैले गत वैशाखदेखि सुरु गरेको हो। अब पहिले सुन लगेँ, सुन लगेर अलिकति पैसा दिएँ, पैसा फेरि के अरे पैसा लगी फेरि अब 2-4 दिन फेरि फिर्ता रिटर्न गरिदिएँ। तपाईँको सुन बिहा छ भने भन्नु है दिदी, म उकासेर ल्याइदिइहाल्छु भनेर भने, मेरो बिहा छ भन्दा तुरुन्तै उकासेर ल्याइदिएँ। अनि दिदी मलाई फेरि दिनु न, मलाई साह्रै अभर पऱ्यो, म एकै हप्ताको लागि भने त्यसरी लग्दा लग्दै अलिअलि गर्दै अनि मेरो साथी 3जना साथीमा एकजना साथीको आमा प्रेसरले ढलेर चाहिँ निरोमा के अरे उहाँ विराटनगरमा हुनुहुन्छ, टाउको अपरेसन गर्नुपर्ने भयो दिदी, उसलाई पैसा धेरै लाग्ने भयो, मलाई 10 लाख पैसा जसरी गराइदिनु न, तपाईँको साथीसँग कोहीसँग छ भने मलाई गराइदिनु दिदी, म तपाईँको गुण कहिले बिर्सिनँ, मेरो घर छ बिक्दैछ, मेरो 25 गते असोजको 25 गते मेरो जग्गा घर पास हुँदैछ, तपाईँलाई
हो त्यो चाहिँ मलाई नि भन्यो, मलाई पनि भनेको।
कार्तिक
कार्तिकको 25 गते घर पास हुँदैछ, तपाईँलाई त्यो दिन भएन भने भोलिपल्ट बिहानै तपाईँ घरमा पैसा ल्याइदिन्छु, मलाई यति अब टारिदिनु, मेरो साथीको आमा
हो त्यो पनि भन्नु
कार्तिकमा होइन 28मा चाहिँ भयो होइन, भयो भनेर भने एक दुईजनाले पैसा दिए जस्तो पनि गरे।
मर्न आँटेको छ भनेर मलाई चाहिँ त्यसरी लगेर त्यसरी लगेछ मसँग चाहिँ। अनि फेरि पछाडि अब अस्ति दसैँको पछाडि फेरि सुन लगेछ, सुन र पैसा गरेर मेरो 32 लाख जस्तो लगेको, मलाई त्यसरी डुबाएको, बारम्बार पनि पटक पटक लगेर त्यसो गरेको छ।
अनि घरि मेरो 2 करोडको पैसा ब्याङ्कमा आइरहेछ, अनि पैसा आइरहेछ भनेर म दिनको 20-20 लाख झिकेर ल्याउँछु
ब्याङ्कमा सेन्चुरी ब्याङ्कमा आएको
भनेको हुन्छ।
पनि भन्ने,
छ भनेर भन्ने, भरे भन्दा सेन्चुरी
त्यो पैसा चाहिँ भरे ब्याङ्कदेखि
झोलाका झोला म
ब्याङ्कमा रहेछ, ठगी भनेर त्यतिखेर मात्रै थाहा पाएँ अब
बहिनीले दिनुभएको रहेछ 10 लाख 15 लाख
20-20
ठिक छ, अब
गर्दै यताबाट ल्याउनु हुँदो रहेछ।
लाख म झिकेर ल्याएर तिरिराखेको छु पनि भन्ने क्या।
यतापट्टि सकिहालौँ त, अलिकति आइजाउँ।
हजुर नमस्कार पत्रकार भाइ बहिनीहरूलाई चाहिँ होइन,
हजुर।
उहाँले चाहिँ सुरुमा के गर्नुभयो भने, सुरुमा मेरो नाम लीला वाग्ले हो, म धरान सत्र नै हो।
हजुर, आफ्नो नाम भनिदिनुहोस् न।
म चाहिँ उहाँहरूदेखि अलि तलतिर छु होइन, उहाँहरू चाहिँ प्रायः जसो
तपाईँको कति लग्नु भयो? हजुर।
उसको आँगनै जस्तो छ हाम्रो चाहिँ
सबै एकैतिर हुनुहुन्छ। मेरो श्रीमानले चाहिँ उहाँको
हाम्रो चाहिँ वल्लो घर
हाम्रो चाहिँ सब्जी पसल भएको हुनाले पसल सब्जी खाने पसल।
सब्जी कोही कोही बेला सब्जी पसल हुनाले मेरो श्रीमान चाहिँ टेम्पो कुदाउनुहुन्छ, कोही कोही बेला अलिअलि सब्जीहरू ल्याइदिनु दाइ भन्थे बिहान बिहान, त्यही त हो नि, हामी दुःख गरेर खाने मान्छे होइन।
ल्याउनलाई
अब सब्जी ल्याइदिनुहुन्थ्यो, अनि त्यसै उसै गरेर एक डेढ लाख एक डेढ लाख एक डेढ लाख गर्दै पहिले अलिअलि पैसा चलाइ होइन। अनि फेरि पैसा मागी अस्ति यही घरको समस्या देखाइ उसले, मेरो घर छ दिदी 16 नम्बरमा, मेरो घर बिकेपछि तपाईँलाई भइहाल्छ, मलाई दिनु न भने तपाईँसँग मेरो पहिलेकै पैसा छ बहिनी, तपाईँलाई कसरी मैले पैसा दिनु भने होइन। अनि मलाई मर्नै खोजी, म कलेक्सन गर्छु, म पैसा उठाउन जाने गएपछि मलाई रुँदै माग्न थाले कि दिदी तपाईँले मलाई यति सहयोग गरिदिनु, म तपाईँ दाइ पनि चिन्छु, अलि सिधा लाइनकै हुनुहुन्छ, इमान्दारी हुनुहुन्छ दिदी, तपाईँ पनि मलाई यति सहयोग गरिदिनु न भन्दाखेरि मैले नाइ भन्न सकिनँ।
परवीन प्रदीप र कान्छा छोरा।
मैले पनि काठखोज गरेर ल्याएर उसलाई पैसा दिएँ 5 लाख फेरि होइन। अनि बहिनी मेरो यो आफ्नो पैसा होइन, अर्काको पैसा हो, म त झुन्डिएर मरे हुन्छ, यो पैसा तपाईँले यदि 25 गते दिनु भएन भने मैले मर्दा हुन्छ, तपाईँलाई त्यति नै खाँचो छ भने अरू साथीहरूको ऋण छ छैन बहिनी भन्दा कसैको छैन दिदी, तपाईँको मात्रै हो, तपाईँको उयो लागेर मैले मागेँ, मलाई त्यतिको लागि गरिदिनु भन्दाखेरि हार्नु सकिनँ होइन। मैले काठखोज गरेर दिएँ उसलाई। मैले पनि गल्ती गरेँ, नदिनु पर्थ्यो पहिलेको हुँदाहुँदै होइन। अनि सुन पनि मागेँ, त्यतिले पुगेन, मलाई सुन पनि दिनु भने लाएको सिक्री खोलेर दिएँ होइन। 1 तोला 12 आनाको सिक्री पनि धुती।
लाएको गहना देख्नु भएन।
अनि
के भन्नुहुन्छ उहाँले यति बेला यो भिडियो सुनिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँले?
उहाँले
उहाँलाई सपना बहिनी मैले जसो भनेको छु तपाईँलाई आउनुहोस् होइन, नराउनु, हामी जस्तो गरिब दुःख गरेर खाने मान्छेलाई नराउनुहोस् तपाईँले, किनभने मैले भनेको छु सपना बहिनी तपाईँले नराउनु है, हामीलाई रुवाउने हो भने म पैसा दिँदिनँ, मलाई ब्याजको लोभ लाग्दैन,
आफूलाई सम्हाल्नु उहाँले।
मैले पनि त्यही भनेको हो।
बरु इमान्दारी साथ तपाईँले पैसा फर्काइदिनु, मेरो अगाडिको पनि छ, यत्रो पैसा मैले तपाईँलाई के आधारले दिनु भन्दा दिदी त्यसो नभन्नु न, मेरो घर बिक्छ 1 करोड 25 लाखमा घर लिएको छु 16 नम्बरमा भनेपछि अब व्यवहार पनि गरिराख्न खोजेको होइन।
सबैले त्यही भनेको छ। कसैलाई घर कसैलाई जग्गा भन्ने कुरा छ क्या।
अनि सोधेँ घरमा गएर, नानीको बाबालाई सोद्धा होइन राम्रै गर्दै थिइन् त, कोनि त दिने भए पनि देऊ, नदिने भए पनि नदेऊ भन्नुभयो। म नि छोरी मान्छे मन पग्ल्यो होइन ऊ रुँदाखेरि। अब ठिकै छ नि त बहिनी, अब काठखोज गरेर भए पनि अब हामीलाई पछि नराउनु, मलाई अर्काको पैसा हो, मैले त तिर्नुपर्छ, इमान्दारी साथ वापस गरिदिनु, 25 गते चाहिँ मलाई हुनुपर्छ, तर म त्योभन्दा चाहिँ एक दिन पनि कट्न सक्दिनँ भनेर दिएँ होइन।
उसले जसकोमा गयो जोसँग पैसा माग्यो ऊ रुनु चाहिँ
अनि
हजुर जग्गा छ भन्ने क्या, जग्गा
रुने नै रुयो अनि पैसा माग्यो।
ठिक छ, सबैलाई उहाँले जग्गा छ, केही न
3-4 ठाउँ मेरो जग्गा छ भनेको छ।
हजुर, जग्गा र घर, जग्गा र
केही चाहिँ आधार देखाएरै पैसा माग्नु भएन।
टोटल रकम कति भन्नुभयो?
मेरो टोटल रकम 5.5 लाख छ क्यास, क्यास 5.5 लाख छ भन्नुपर्दाखेरि।
हजुर
अब ठिक छ, यतापट्टि दिइहाल्नु त।
अनि अलिकति म बोल्नै छ फेरि कि, अनि
हुन्छ हुन्छ हुन्छ।
भन्नु न।
भन्नु न अलिकति के छ भने उहाँलाई चाहिँ अनि मैले के भने भने बहिनी त्यसो 25 गते आएपछि जग्गा पास भयो त बहिनी भन्दा हुन्छ दिदी भन्नुभयो। 25को ठाउँमा 26-27 गते ढिला हुन सक्छ भनिन्, त्यो पनि सही छ, एक दिन दुई दिन त अब सरकारी काममा ढिलो पनि त हुनसक्छ भन्ने बुझेँ मैले होइन।
मसँग रोएको होइन, रोएकै हो मसँग पनि। मसँग नि रोएकै किचनमा गएर मेरो दुःख पैसा उठाउँछु भनेर आएको, म कहाँ दिएको रहेछु भन्दै त्यसो भन्दै रोएको किचन त्यसै गरेको।
अनि त्यसो पछि ढाँट्न थालिन् उनले, हरेक दिन बहिनी पास भयो त जग्गा, मलाई त पोलो नि त भाइ होइन। अनि पोल्न थालेपछि बहिनी तपाईँको काम बन्दैछ हुन लाग्यो भन्दाखेरि अनि बहिनी भोलि भन्ने, उहाँ बहिनीले भोलि हुन्छ भन्ने, पर्सि हुन्छ भन्ने, अनि हुँदाहुँदै उहाँको जग्गाको कुरा भइसक्यो भनेपछि उहाँले चाहिँ मेरो पैसा ब्याङ्कमा आयो, अब ब्याङ्क ब्यालेन्सबाट तपाईँहरूलाई खाता नम्बरमा हालिदिन्छु दिदी, खाता नम्बर दिनु भन्नुभयो उहाँले होइन।
भोलि हुन्छ
अनि खाता नम्बर पनि लेखेर दिउँ, अनि ब्याङ्कमा पैसा मेरो 1 करोड खोइ कति छ भनेर ढाँट्नु हुँदो रहेछ उहाँले चाहिँ, सेन्चुरी ब्याङ्कमा पैसा छ भन्दै ढाँट्नु हुँदो रहेछ होइन।
घरि 1 करोड 25 लाख, घरि 1 करोड 40 लाख हो त्यस्तो भन्ने क्या सबैजनालाई।
अनि सपना बहिनी त्यो कागज दिनु न त, त्यसो भए तपाईँको त्यो त्यत्रो पैसा भएको त केही उयो हुन्छ, हामी हेर्न जान्छौँ न त भने क्या मैले। अनि उहाँले हेर्न जान्छु भन्दाखेरि चाहिँ उहाँले अन्कनाएर होइन अब मेरो यस्तो काम छ, पूजा गर्नुपर्ने पाठ गर्नुपर्ने भन्दै अल्मल्याउनु हुने क्या।
अनि पहिले पहिले चाहिँ आफै ल्याउँथे, पछि चाहिँ आफूलाई ल्याउन दिएनन् साथीहरूले, उहाँ गएर चाहिँ उयो गरेछन् र मैले अर्कै साथी लाउन थालेको छु पैसा ल्याउनलाई भनेर पनि भन्नुहुन्थ्यो।
अनि यहाँ सुन्नु, त्यसो पनि भन्ने।
पहिला चाहिँ उसले आफै ल्याउनुहुन्थ्यो अरे, पछि उसलाई खोइ त्यहाँ गएर नदिने
अनि मैले भने
धेर पैसा कहाँबाट आयो
के भनेछ के
सपना बहिनी तपाईँको नामको पैसा कसरी अर्कालाई
म्याम भनेर सोधेँ
भनेर अनि मैले साथी लाउन थालेको छु पैसा निकाल्नु भन्थ्यो।
दिन्छ त ब्याङ्कले, हामीलाई त दिँदैन त त्यसरी बिना आधार अर्काको पैसा दिन्छ त भाइ, अर्काको पैसा त दिँदैन।
फेरि पछि चाहिँ ब्याङ्कले ल्याइदिएछ अरे पैसा चाहिँ भन्थ्यो।
तपाईँलाई दिन्छ कसरी दिन्छ, चेक सिस्टम हुन्छ, किनभने चेकमा पैसा उसले यति पैसा फलानालाई दिनु है भनेर उसले गरेको पैसा छ भने चाहिँ दिन सक्छ ब्याङ्कले होइन भाइ, त्यो त हुन्छ नि त, चेकमा साइन गरिदियो। अनि मलाई ढाँटिन्, मलाई कति गते बोलाएको थिइन्, दिदी तपाईँको पैसा वापस गर्छु, तपाईँ 10 बजे आउनु। मैले भने मेरो तिर्न छ बजारमा, म लिएर विजयपुरतिर जान्छु तिर्नलाई, मासतिर तिर्न छ मेरो भने। त्यसो भनेपछि उहाँले तपाईँ बजार जहाँ हुनुहुन्छ म त्यहीँ, मैले भने कि अरे त्यो मान्छे लाएको बहिनीको नम्बर दिनु न त, म उतै लिन्छु, तपाईँले कसलाई निकाल्नु भनेको छ उहाँबाट म लिन्छु अनि म उतै पुऱ्याउन जान्छु मैले भने।
बाहिर होला।
त्यसो भन्दाखेरि उहाँले होइन होइन तपाईँ जहाँ भन्नुहुन्छ म त्यहीँ आउँछु, भनेर भनिन्, त्यसो भनिन् होइन। तपाईँले जहाँ भन्नुहुन्छ म त्यहीँ आउँछु दिदी, तपाईँको मेरो चाहिँ छिमेकी ब्याङ्कमा काम थियो यहाँनिर।
अवश्य एकदमै तपाईँका भनाइ प्रष्टै भइसके।
हजुर
तपाईँबाट विभिन्न बहानामा उहाँले चाहिँ 5.5 लाख रुपियाँ क्यास र कुनै गहना भन्नुभयो होइन?
हजुर लानुभयो। अनि उहाँले चाहिँ यहाँ।
ठिक छ, एकदमै। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
तारा विष्ट।
हजुर।
अनि अब ठुलो व्यवसाय देखेँ, अब 1-1.5 लाख त घुमाइहाल्नुहुन्छ नि। अब 2-3 दिनको लागि मेरो चाहिँ बहिनीलाई पठाउन भनेर निकालेको थियो पैसा। अनि 2-3 दिनको लागि दिनु नि, म 2-3 दिनमा साथीलाई घुमाउँछु अनि त फिर्ता दिन्छु भन्नुभयो। अब के थाहा, म त फर्स्टचोटि हो, मलाई त थाहा नै भएन त्यस्तो। अब